त्यसै गरी नि हेर्नुहोस् है, निले पनि तपाईँको के गर्छ भन्दा एक्सप्रेस the propose भनेको तपाईँको लक्ष्यलाई बताउने काम गर्छ भनेर बुझ्नुहोस् है। लाईको लागि एक्सप्रेस अ प्रपोज, यो लक्ष्य प्राप्त गर्न है, गर्न आवश्यक अवस्था, लागत, समय आदि बताउन प्रयोग गरिन्छ। विशेष गरी चुखाइमास, खाखारिमास, याकुनिताचिमास, यी देश, बेनरी देश, हिचियो देश जस्ता शब्दहरूमा प्रयोग गरिन्छ। विशेष गरी यिनीहरूमा चाहिँ प्रयोग गरिने रहेछ। भन्नुको मतलब एउटा सेन्टेन्समा चाहिँ अन्तिम है, सेन्टेन्सको अन्तिममा चाहिँ यी शब्दहरू आउने रहेछ भनेर बुझ्नु पर्यो है हामीले। त्यसै गरी युज गर्ने तरिका हेर्नुहोस्। चुकाइकाता चाहिँ कस्तो छ भन्दा भर्बको डिक्सनेरी फर्म प्लस तपाईँको ना भर्बको डिक्सनेरी फर्मसँग चाहिँ हामीले के लेख्नु पर्यो? नो लेख्नु पर्यो, त्यसपछि बल्ल नि लेख्ने। त्यसै गरी नाउनसँग चाहिँ तपाईँले नि लेख्नु पर्यो है। अब अगाडि तामेनीसँग चाहिँ नाउन नो तामेनी थियो भने यहाँ चाहिँ के हुन्छ? नाउन अनि त्यसपछि नि लेख्ने है। अनि इक्जाम्पलबाट हेर्नुहोस्, इक्जाम्पल यो पनि तपाईँको के रहेछ भन्दाखेरि तपाईँको लक्ष्य प्राप्त गर्नको लागि तपाईँलाई आवश्यक पर्ने लागत, समय, आवश्यक कुराहरू चाहिँ बताउँछ भनेर बुझ्नु पर्यो है। निले पनि तपाईँलाई लक्ष्य प्राप्त गर्न चाहिँ के के चाहिन्छ, आवश्यक पर्ने कुराहरू चाहिँ बताउँछ भनेर बुझ्नु पर्यो है हामीले। जस्तो तातोएबा कोनो दोगु वा कियो किरु नोनी बेनरी देश भनेको यो दोगु भनेको औजार चाहिँ अब तपाईँको रुख काट्नको लागि सुविधाजनक छ, सहज छ भन्न खोजेको। जस्तो किरिमासको किरु भएको रुखमा लैजाँदा त किरु हुन्छ नि त है। त्यही भएर तपाईँले खान्जी पनि पढ्नु पर्यो, अब लैजाने तरिकाहरू पनि पढ्नु पर्यो है। रुफम यान 5 को तपाईँको राम्रोसँग हामी चाहिँ प्लेन फर्म पढ्नै पर्ने हुन्छ, नत्रै गाह्रो हुन्छ है हामीलाई। त्यसै गरी अर्को हेर्नुहोस्, कोनो सोफुतो वा देता ओ खानरी सुरु नोनी चुखावारेमास भन्छ। खानरी सिमास भनेको तपाईँको म्यानेजमेन्ट के है। यो सफ्टवेयर चाहिँ डाटा म्यानेजमेन्ट गर्नको लागि है प्रयोग गरिन्छ। अब यो चाहिँ कस्तो हो भन्दाखेरि यो लेसन 37 मा है, 37 बाट चाहिँ तपाईँको यो प्यासिभ फर्म उकेमिकै भनेर बुझ्नु पर्यो है। यो त्यसको लागि चाहिँ उतै गएर बुझ्नुपर्ने हुन्छ। तपाईँले त्यहाँ हेर्नु होला एकचोटि, चुखावारे मास भनेको प्रयोग गरिन्छ है। त्यसै गरी हेर्नुहोस्, पासपोतो वा है, पासपोतो वा गाइकोकुए इकु नोनी इचियो देश भनेको पासपोर्ट चाहिँ विदेशतिर अथवा विदेश जानलाई है, विदेश जानलाई अथवा विदेश जानको लागि आवश्यक पर्छ भनेर बुझ्नुहोस्। त्यसै गरी क्योइकु भनेको एजुकेसन है, क्योइकु भनेको एजुकेसन भनेर शिक्षा भनेर बुझ्नु पर्यो। क्योइकु नि है, क्योइकु नि माइनेन निजुमान एन खाखारिमास भनेर बुझ्नु पर्यो। भनेको तपाईँको चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँलाई 20 मान जति चाहिँ लाग्ने रहेछ क्या शिक्षाको लागि है। 20 मान भनेको नेपालीमा 2 लाख भन्न खोजेको है। तपाईँलाई चाहिँ प्रत्येक वर्ष चाहिँ तपाईँलाई प्रत्येक वर्ष के अरे 2 लाख जति चाहिँ तपाईँलाई लाग्ने रहेछ भनेर बुझ्नु पर्यो है त हामी। त्यसै गरी कोनोकुचु वा रेउको नि बेनरी देश, यो जुत्ता चाहिँ ट्राभललाई तपाईँको चाहिँ सुविधाजनक छ, यो जुत्ता चाहिँ ट्राभललाई सुविधाजनक छ है। त्यसै गरी अर्को हेर्नु, आरो है, आनो रेस्टोरान वा पार्टी नि यी देश, आनो रेस्टोरान वा पार्टी नि यी देश, उ त्यो रेस्टुरेन्ट चाहिँ पार्टीलाई राम्रो छ, उ त्यो रेस्टुरेन्ट चाहिँ पार्टीलाई राम्रो छ भनेपछि तपाईँले यदि नि मात्र कुनै एउटा लक्ष्य बताउनु छ भने नि मात्र है, निसँग चाहिँ हामीले के गर्नु पर्यो? भर्बको डिक्सनेरी फर्म लगाएर नो लगाउनु पर्यो, नाउनसँग चाहिँ तपाईँको नि मात्र लाग्छ, यसले पनि एउटा लक्ष्य बताउँछ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी अर्को छ तपाईँको है क्वान्टिफायर, परिमाणक भन्छ है, वा अथवा मो। पहिला एक्सप्लेनेसन हेरौँ यसको। वा पार्टिकल स्पिकरले आङ्कलन गरेको आवश्यक पर्ने न्यूनतम रकमलाई सूचित गर्दछ। त्यसै गरी मो पार्टिकलले स्पिकरले सोचेको भन्दा बढी मात्रामा रकम वा समय लागेको कुरालाई सूचित गर्दछ भनेको है। अब यसको अर्थ चाहिँ कसरी बुझ्ने भन्दाखेरि तपाईँले मैले हैन यति यति लाग्छ है भनेर आङ्कलन गरेको त्यो रकमलाई चाहिँ सूचित गर्छ वा पार्टिकलले भने मो पार्टिकल कस्तो हुन्छ भन्दाखेरि तपाईँको मैले सोचेको भन्दा बढी मात्रामा लाग्ने अवस्थामा चाहिँ हामीले मो पार्टिकलको प्रयोग गरिन्छ है। इक्जाम्पलबाट हेरौँ हामीले, त्यहाँबाट अझै राम्रोसँग बुझिन्छ। जस्तो माउन्ट एभरेस्ट नि नोबोरु नो नि माथि पढेर आएको होइन, नोबोरु नोनी गोमान एन वा इरिमास। अब हेर्नुहोस् है, कस्तो रहेछ भन्दाखेरि तपाईँले जति आङ्कलन गर्नुभएको थियो नि त्यति नै भयो क्या। जस्तो माउन्ट एभरेस्ट चढ्नलाई है 5 मान जति लाग्छ भनेको 50,000 जति लाग्छ भन्न खोजेको है त। भनेको तपाईँले सोच्नु भएको थियो 50,000 जति लाग्छ भनेको त्यति नै लाग्ने हो, न्यूनतम रकमलाई सूचित गर्दछ भने त्यति नै लाग्छ, त्योभन्दा बढी लाग्दैन भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को हेर्नुहोस्, निसेन है, निसेन खान्जी हो ओबोएरु है, ओबोएरु नोने सान्नेन मो खाकारिमास है, ओबोएरु नोने सान्नेन मो खाकारिमास भनेको तपाईँलाई 2000 है, 2000 खान्जी याद गर्नको लागि 3 वर्ष पो लाग्छ। अब यो कस्तो हो भन्दाखेरि जस्तो मानौँ मैले सोचेको थिएँ कि तपाईँलाई 2 वर्ष जति लाग्ने रहेछ है, 2 इयर्स भनेको होइन, 2 इयर्समा चाहिँ 2000 खान्जी याद गरिन्छ भन्ने सोच थियो, तर यहाँ चाहिँ कति भयो भन्दा 3 वर्ष, मैले सोचेको भन्दा पनि बढी लाग्यो भन्ने अर्थ लाग्छ कि है। यसरी चाहिँ वा र मो पार्टिकलले चाहिँ एउटा क्वान्टिटी बेसमा कुरा गर्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी उचियो तातेरु नोनी सेनमानेन वा हिचियो देश है, उचियो तातेरु नोनी सेनमानेन वा हिचियो देश भनेको तपाईँको चाहिँ घर बनाउनको लागि 1 करोड है, 1 करोड आवश्यक पर्छ भनेको, आवश्यक पर्छ। तपाईँ 1 करोडमा चाहिँ तपाईँले जति सोच्नु भएको थियो त्यतिमा चाहिँ तपाईँको 1 करोडमा चाहिँ घर बन्छ भन्ने कुरा गरेको है त। त्यसै गरी बुटोरु दे अथवा बुटोल दे सेइखाचु सुरु नोनी चुकिनी निमान एन वा सरी निमान एन मो इरिमास भन्छ है। निमान एन मो इरिमास भनेको तपाईँले बुटोलमा तपाईँको लाइफ स्टाइल बिताउनको लागि भनौँ न, लाइफ दिन आफ्नो चाहिँ तपाईँको लाइफ स्टाइल होइन, लाइफ स्टाइल बिताउनको लागि चाहिँ महिनामा कति चाहिने रहेछ, 2 मान भनेको 20,000 लाग्छ भनेर, 20,000 पो चाहिन्छ अथवा 20,000 पो लाग्छ भन्ने भयो। भनेपछि के बुझ्नुहोस् भन्दाखेरि मैले सोचेको थिएँ 15,000, तर बुटोलमा चाहिँ महिनामा लाइफ स्टाइल बिताउनको लागि चाहिँ कति चाहिने रहेछ, 20,000 चाहिने रहेछ भन्ने अर्थ बुझ्नुहोस् है। तपाईँले चाहिँ अब लेसन 42 मा पढ्नुपर्ने ग्रामर त यति नै हुन् है। त्यसपछि लेसन 42 मा ग्रामर पढ्ने चाहिँ यति हो। यसपछि चाहिँ हामीले के पढ्ने भन्दाखेरि रिभ्यू गर्ने है। हामीले चाहिँ रिभ्यू भनेको expression for indicating the purpose भनेको चाहिँ तपाईँले आजसम्म जति तपाईँले चाहिँ एउटा लक्ष्यको लागि प्राप्त गर्ने कुराहरू, प्राप्त गर्ने पार्टिकलहरू पढ्नु भएको थियो नि, त्यसलाई चाहिँ हामीले रिभ्यू गर्दैछौँ है। लेसन 13 मा हेरौँ है त। हामीले लेसन 13 मा के पढेको थियौँ भन्दाखेरि भर्बको मास हटाएर नि इकिमास किमास अनि खाएरिमास भनेको यसले पनि एउटा तपाईँलाई होइन एउटा तपाईँको लक्ष्य बताउँथ्यो भनेर बुझ्नु पर्यो है। लक्ष्यलाई चाहिँ इन्डिकेट गर्थ्यो यसले पनि भनेर बुझ्नु पर्यो। जस्तो युज टु एक्सप्रेस है, एक्सप्रेस पर्पोज अफ मुभमेन्ट भनेको गोइङ, कमिङ एन्ड रिटर्निङ। जस्तो प्याटर्न छ तपाईँको मास हटाएर नि इकिमास किमास अनि त्यसपछि खाएरिमास। जस्तो अमेरिकातिर है अध्ययन गर्नलाई जान्छु होइन, अध्ययन गर्नलाई जान्छु। जस्तो अमेरिका ए बेन्क्यो नि इकिमास, यो पनि एउटा के थियो भन्दाखेरि लक्ष्य थियो नि त। अमेरिकातिर के गर्नलाई जान्छु म होइन, हामीले लेसन 13 मा फल्ना फल्ना ठाउँतिर कुनै कार्य गर्नलाई जान्छु भन्दाखेरि चाहिँ हामीले यो प्याटर्न युज गरेको थियौँ। त्यसले पनि हामीलाई के बताउँथ्यो भन्दाखेरि एउटा पर्पोज भनेको एउटा लक्ष्य बताउँथ्यो भनेर बुझ्नुहोस् है। त्यसै गरी लेसन 36 मा हेर्नुहोस् है, नन भोइसनल भनेको डिक्सनेरी फर्म होइन, डिक्सनेरी फर्म भनेको डिक्सनेरी फर्म प्लस योनी अथवा नाइ फर्म पनि आउँछ है यहाँ। त्यसै गरी use to express purpose or aim when something is not directly control by will भनेको मैले आफूले कन्ट्रोल गरेको छैन के कुनै कुरा तपाईँले एक्सप्रेस पर्पोज अथवा तपाईँको एम चाहिँ तपाईँले प्रपोज गर्नुभएको छ, एक्सप्रेस गर्नुभएको छ, तर कुनै कुरा चाहिँ डाइरेक्टली कन्ट्रोल गर्न मिल्दैन कि तपाईँले डाइरेक्टली कन्ट्रोल गर्नुभएको छैन भनेर बुझ्नु पर्यो यसले। जस्तो यसमा भर्बको डिक्सनेरी फर्म प्लस नाइ फर्म योनी अनि भोइसनल सेन्टेन्स भनेर बुझ्नु पर्यो। जस्तो तोदोकु योनी है सोकुताचु भन्छ नि है, सोकुताचु दे दासिमास भनेको तोदोकु योनी भनेको तोदोकिमास भनेको पुगोस् भनेर अथवा पुग्ने गरी भनौँ न, पुग्ने गरी भन्न पनि सक्नुभयो अथवा पुगोस् भनेर। यो सोकुताचु भनेको बुझ्नुहुन्छ। सोकुताचु भनेको के हो भन्दाखेरि तपाईँको जस्तो कुरियर जस्तै के एक्सप्रेसमा पठाउँछु भनेको है, एक्सप्रेसमा है, एक्सप्रेस मेलमा पठाउँछु है, एक्सप्रेस मेलमा पठाउँछु भनेको छ है। तपाईँको अलि फास्ट पुगोस् भन्ने टाइपले कुरा बुझिन्छ है यो सेन्टेन्समा। त्यसै गरी 42 मा आएर हामीले भोइसनल भनेको डिक्सनेरी फर्म प्लस तामेनी पढेको थियौँ होइन, 42 मा आएर। त्यसै गरी use to express purpose or reason intentionally action भनेको तपाईँको चाहिँ तपाईँले सोच्नको लागि है, तपाईँले सोचेर यस्तो गर्छु है भन्ने टाइपले कि मैले चाहिँ यो पक्का गरेरै छोड्छु है भन्ने हुन्छ है। तपाईँको इन्टेन्सनली भनेको तपाईँले सोचेरै गर्ने भन्न खोजेको है। त्यसै गरी भर्बको डिक्सनेरी फर्म प्लस तामेनी अनि भोइसनल आउँछ। त्यसै गरी नाउन नो तामेनी अनि भोइसनल सेन्टेन्स आउँछ भनेर बुझ्नुहोस्। अर्को हेर्नुहोस्, दाइगाकुइन है, दाइगाकुइन नि हाइरु भन्छ नि है, हाइरु तामेनी खाइस्या हो यामेयो तो तपाईँको चाहिँ ओमोत्तेइमास है। ओमोत्तेइमास भनेको स्नातक भर्ना हुनको लागि जागिर छोडौँ भनी सोचिरहेको छु भनेको तपाईँ चाहिँ अब भनौँ न मास्टर है, मास्टर डिग्रीको भर्ना हुनको लागि चाहिँ तपाईँले जागिर छोडौँ भनेर सोचिरहेको छु भन्ने भयो है। यसमा पनि तपाईँले चाहिँ यसमा चाहिँ के हुन्छ, इन्टेन्सनल भनेको तपाईँले सोचेर गर्दै हुनुहुन्छ कि यो चाहिँ तपाईँले पक्कै गर्नुहुन्छ है भन्ने टाइपले जान्छ भने यसमा चाहिँ के थियो भन्दाखेरि तपाईँले कुनै एम गर्नुभएको छ, त्यो कन्ट्रोल चाहिँ तपाईँबाट हुँदैन है भन्ने अर्थ लाग्छ कि यो नि चाहिँ है। त्यसै गरी अर्को हामीले के पढेको थियौँ भने भर्बको डिक्सनेरी है, डिक्सनेरी फर्म प्लस तपाईँको नोनी है, 42 मै पढेको। Use to express purpose for use for doing specially with word like चुखाइमास, बेनरिदेस, याकुनिताचिमास अनि इटिसी। त्यो माथि पढेर आइसक्यौँ नि। भर्ब डिक्सनेरी फर्म प्लस नोनी, चुखाइमास, याकुनिताचिमास, इदेस, बेनरिदेस अनि इटिसी हुन्छ है यतापट्टि। त्यसै गरी याखान वा ओयु हो वाखासु नोनी चुखाइमास भनेको कितली चाहिँ के गर्नलाई युज हुने रहेछ भन्दाखेरि पानी उमाल्नको लागि प्रयोग गरिन्छ है। यो भनेको यो जति हामीले यहाँ रिभ्यू गऱ्यौँ नि, यो एक्सप्रेसन अफ इन्डिकेटिङ प्रपोज भनेको लक्ष्यको लागि गरिने यो लेसन 13 देखि पढ्दै आएको कुराहरू हो है। कुनै पनि एउटा लक्ष्यको लागि गरिने कुरा प्रपोज है, त्यसको बारेमा चाहिँ हामीले रिभ्यू गरेको है। यहाँ लेसन 42 मा पढ्ने कुरा चाहिँ यति नै हुन् भन्दै आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्छु। नेक्स्ट भिडियोमा चाहिँ लेसन 43 को ग्रामर लिएर आउनेछु भन्दै आजको लागि भिडियो चाहिँ यहाँ अन्त्य गर्छु। मिनासान गाम्बाते कुदासाई। आरिगातो गोजाइमासिता।